रोग लागेपछि उपचार गर्नुभन्दा सकेसम्म रोग लाग्नै नदिउँ। नियमित स्वास्थ्य परीक्षण गराई ढुक्क बनाऊ। थप खर्चबाट बचौँ, निरोगी बनाऊ।
जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज।
त्यो उतार चढाव भइरहन्छ। त्यही पनि यो सरकार जो बनेको छ यो त चाहिँ संसदले बनाएको होइन, जनप्रतिनिधि बनाएको होइन, राजनीतिक पार्टीहरूको छलफलबाट बनेको होइन। यो त चाहिँ के परमादेश मार्फत जनादेश मात्र होइन, जनप्रतिनिधि मात्र होइन, जनप्रतिनिधि र जनताको जनादेशलाई औचित्य समाप्त गरेर राजनीतिक पार्टी र संसदको औचित्य समाप्त गरेर सर्वोच्च अदालतले परमादेश मार्फत टिको लगाइदिएर पठाएको सरकार हो। यो चाहिँ कठपुतली सरकार हो। यो वास्तवमा भनेदेखि यो नेपालको इतिहासमा एक प्रकारले भने धब्बा हो, कालो धब्बा, कालो धब्बा।
कसरी धब्बा हो? शेरबहादुर बनाएको उहाँले संसदमा विश्वासको मत लिँदाखेरि 165 मत प्राप्त गर्नु भएको छ नि, त्यो कुरा बिर्सनु भयो?
तपाईँलाई थाहा छ कि चाहिँ राजनीतिक दल सम्बन्धी नियम, देशको संविधान, देशको कानुन, देशको राजनीतिक दल सम्बन्धी ऐन छ, त्यो अन्तर्गत राजनीतिक दलहरूलाई चाहिँ व्हिप लाग्छ लाग्दैन, व्हिप नलाग्ने अनि पछि टिको लाएर चाहिँ परमादेश मार्फत प्रधानमन्त्री पठाइदिने, कमसेकम संसद पुनर्स्थापना अघि विघटन हो भन्ने कुरा एउटा मध्ये एउटा पठाइदिने कुरा ल त्यतिसम्मलाई जायज मान्न सकिन्छ, ल एउटा बनाउन सक्छ उसले सर्वोच्चले। तर टिको लाएर प्रधानमन्त्री पठाइदिने भने त संसदको औचित्य के भयो? अरू त्यसमा पनि व्हिप पनि नलाग्ने, यो संसदीय भनौँ न एउटा खालको बहुदलीय प्रतिस्पर्धामा जाने, सङ्घीय गणतन्त्रमा यस्तो हुन्छ, लोकतन्त्रमा यस्तो हुन्छ, यो दुनियाँको इतिहासमा यस्तो परमादेश मार्फत टिको लाएर प्रधानमन्त्री पठाइदिने, संसद र संविधानलाई खिल्ली उडाउने काम गर्नुहुन्छ सर्वोच्चले। यो त इतिहासमा एकचोटि दर्ज हुनेछ, यो इतिहासमा ठुलो मूल्याङ्कन हुनेछ, यसको विषयमा छलफल हुन्छ, समीक्षा हुन्छ।
होइन टोपबहादुर रायमाझी, अब तपाईँहरूले जुन कुरा गरिरहनु भएको छ, तर्क गरिरहनु भएको छ, नेपालको संविधान 2072तिर म तपाईँलाई लिएर जान चाहन्छु। संविधानको धारा 76को 5लाई तपाईँ अध्ययन गर्नुहोस्, त्यहाँ स्वतन्त्र सांसद देशको प्रधानमन्त्री बन्न सक्छ भनेको छ नि।
त्यसो भए शेरबहादुर देउवाजी स्वतन्त्र सांसद हो, नेपाली काङ्ग्रेसको चाहिँ त्यो नेता र संसदको नेता होइन, उहाँ दलीय व्यवस्थालाई मान्नुहुन्न। कुनै स्वतन्त्र सांसद होइन, स्वतन्त्र सांसद त होइन उहाँ त, तर स्वतन्त्र सांसद पनि प्रधानमन्त्री बन्न सक्छ, दलीय मान्छे मात्रै, दलीय प्रतिनिधित्व गर्ने नेता मात्रै होइन, दलको।
होइन, संविधानमा तपाईँले राखेको भने तपाईँले बनाएको संविधानमा स्वतन्त्र सांसद प्रधानमन्त्री बन्न सक्ने लेखेको छ नि त, त्यो कुरा तपाईँ बिर्सनी टोपबहादुर रायमाझी?
सुन्नु, मेरो कुरा सुन्नु न, ए ए ए ऋषिजी, मेरो कुरा सुन्नुहोस् न ऋषिजी, तपाईँले पनि राम्ररी पढ्नुहोस्।
होइन होइन, मैले पढेको छु, संविधानलाई राम्रोसँग पढेको छु।
अर्को कुरा के छ भने दलीय सुन्नुहोस्,
तपाईँलाई म संविधानको धारा धारा छ नि बहस गर्न तयार छु, आउनुहोस् बहस गरौँ।
ल गरमलाई चाहिँ कुनै दिन रिपोर्टर क्लासमा बोला,
रोग लागेपछि उपचार गर्नुभन्दा सकेसम्म रोग लाग्नै नदिउँ। नियमित स्वास्थ्य परीक्षण गराई ढुक्क बनाऊ। थप खर्चबाट बचौँ, निरोगी बनाऊ।
जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज।
त्यो त के हो भनेदेखि दलीय प्रतिनिधित्व जुटाउन सकेमा स्वतन्त्र सांसद पनि चाहिँ प्रधानमन्त्री बन्न सक्छ, दलीय सांसद व्हिप नलिने भन्ने होइन, त्यस्तो व्हिप नलिने कोही पनि लेखेको थिएन
तर शेरबहादुर देउवाले त समर्थन जुटाउनु भयो नि त, 149 जना सांसद आफ्नो पक्षमा पुर्याउनु भयो नि त।
होइन। त्यो त अब सर्वोच्चले त्यसलाई कारबाही व्हिप पनि नलाग्ने भन्ने पनि हुन्छ, व्हिप नलाग्ने भन्ने पहिले चाहिँ कसैलाई प्रधानमन्त्री बनाउनको लागि अरूले प्रतिस्पर्धा जान नपाइने, व्हिप पनि नलाउने, टिको लाएर पठाइने, त्यसैलाई प्रधानमन्त्री बना, तेरो संसदको पनि केही काम छैन, राजनीतिक पार्टीको पनि केही काम छैन, त्यसकारण यो दलीय व्यवस्था होइन, यो प्रतिस्पर्धाबाट जाने होइन, यो त के छ भने टिको लाएर पठाइदिने, यो निरङ्कुश व्यवस्था हो भन्ने साबित गरेछ। संविधानमाथि ठुलो प्रहार भएको छ र लोकतन्त्रमाथिको धेरै उपहास भएको छ।
होइन टोपबहादुर रायमाझी, तपाईँलाई थाहा छ राष्ट्रपतिले आह्वान गर्नुभयो संविधानको धारा 76 अनुसार होइन बहुमत पुर्याएर आउनुहोस् भनेर, अनि शेरबहादुर देउवाले बहुमत पुर्याउनु भयो।
हजुर,
त्यसमा माधव कुमार नेपाल, उपेन्द्र यादव, प्रचण्ड सबैले हस्ताक्षर गरेर जानुभयो उहाँहरू हो, तर राष्ट्रपतिले मान्नु भएन अनि संसद विघटन भयो। त्यसपछि उहाँहरू अदालतमा जानुभयो, 146 जना सांसद सशरीर उपस्थित हुनुभएको छ नि त हस्ताक्षर गरेर, त्यसलाई अदालतले नजरअन्दाज गर्न मिल्छ?
त्यो उहाँ जानुभयो अनि दलीय व्यवस्थामा दल सम्बन्धी कानुन नियम अथवा चाहिँ अनुशासन त्यो चाहिँ आफ्नो दलका सांसद र आफ्नो दलका पार्टीका कार्यकर्ताहरूमाथि लाग्छ कि लाग्दैन अनुशासनको कारबाही, त्यो कुरा त अलग कुरा हो। ऋषिजी उहाँहरू जानुभयो, गइसकेपछि यदि चाहिँ त्यो आफ्नो अधिकार प्रयोग गरेर लु टिके लाएर पनि पठाइदिनु भयो प्रधानमन्त्रीले चाहिँ टिको लगाएर, अनि पछि हुइपै नलाग्ने भनेर पठाइदिने मिल्छ, अनि टिको लाएर पठाइदिन्छ। संसद पुनर्स्थापना गरिदिएको भए पनि उहाँहरूले जो चाहिँ विश्वासको मत लिनको लागि संसदमा जानुपर्ने हुन्थ्यो, अनि पछि चाहिँ टिको लाएर पठाइदिनेको प्रधानमन्त्री भनेर टिको लाएर मानव पठाइदिनु भयो, परमादेश गर्नुभयो त्यो, तर फेरि हुइप नलाइन भन्ने गरिदिनुहुन्छ। त्यस्तो पनि कहीँ दुनियाँमा हुन्छ? त्यो त के छ भने दलको अनुशासन लाग्दैन, पार्टीको अनुशासन लाग्दैन।
होइन, संविधानको धारा 76(5 अनुसार त हुइप लाग्दैन नि, स्वतन्त्र सांसद प्रधानमन्त्री बन्न सक्छ नि देशको।
अब चाहिँ धारा 76 2 3 4 को के मतलब छ? के अब त औचित्य समाप्त भयो। अब त फेरि समीक्षा गर्नुपर्ने कि यो संविधानको विषयमा धेरै मूल्याङ्कन गर्नुपर्ने। यो सर्वोच्चको निर्णयमाथि इतिहासले त कुनै बेला समीक्षा गर्छ, यसको छलफल त गर्छ। अहिले साथीहरू दङ्ग परेर बस्नु भएको छ कि प्रधानमन्त्री भइयो मन्त्री भइयो भनेर, तर दलीय व्यवस्थाको चाहिँ उपास गरियो, संसदको चाहिँ औचित्य समाप्त गर्यो, राजनीतिक दल सम्बन्धी लोकतन्त्रमाथि ठुलो प्रहार भएको छ। एक प्रकारले भने संवैधानिक कुख अथवा चाहिँ यो के छ भने प्रतिगमन भएको छ। चुनावमा जाने संसदमा यस्तै किसिमको गडबड भएर संसदमा आफ्नै पार्टीभित्र आफ्नै सांसदले यस्तो यति हरकत गर्ने, यस्तो किसिमको अराजकता काम गर्ने र संसद ठिकसँग नचल्ने भइसकेपछि अर्को चाहिँ के छ भनेदेखि संसद विघटन गरेर नयाँ ताजा जनादेशमा जाने भनेको कुरा संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, ताजा जनादेशको चाहिँ अभ्यास गरेर जनताको चाहिँ सम्मान गर्ने कुरा हो। तपाईँको परमादेश मार्फत मन्त्री बनाएर संसदलाई र चाहिँ राजनीतिक दलहरूमाथि प्रहार र संविधानमाथि प्रहार गर्ने कुरा यो प्रतिगमन हो। यो कुरा किन बुझिया छैन?
होइन, लोकतन्त्र सुरक्षित भयो तपाईँलाई थाहा छैन?
लोकतन्त्र
माधव कुमार नेपालले भन्नुभएको छ हाम्रो देशमा अदालतले लोकतन्त्र बचायो, संविधानलाई सङ्कटबाट बचायो। केपी शर्मा ओलीले सबै क्षेत्रलाई तहस पार्न खोज्नु भएको थियो र उहाँको काम गर्ने शैली निरङ्कुशतातिर उन्मुख थियो, उहाँ तानाशाह बन्न खोज्नु भएको थियो।
के त संविधान केपी शर्मा ओलीजीले बिल्कुल ऋषिजी बिल्कुल केपी शर्मा ओलीमाथि जे आरोप लागिएको थियो नि, यति ठुलो चाहिँ संविधानमाथि, यति लोकतन्त्रमाथि प्रहार हुँदा पनि, सर्वोच्चले यति ठुलो चाहिँ भयङ्कर चाहिँ गल्ती गर्दा पनि, ठुलो गल्ती गर्दा पनि केपी शर्मा ओलीजीले संविधान सर्वोच्चले गल्ती गरेको छ, तर चाहिँ सर्वोच्चले गरेको कुरालाई हामीले चाहिँ के छ भने मान्छौँ, तर यसमा हाम्रो असहमति छ भन्नुभएको छ। केपी शर्माले मान्दै मान्दैनन् संविधानमा, तर चाहिँ संविधानको गलत व्याख्या गरेको छ र गलत उपयोग गरिएको छ र गलत प्रयोग गरिएको छ भन्ने कुराको असहमति राख्दै उहाँ त खुरुक्क छोडिदिनु भयो नि त। अब देख्नु भएको छ कि उहाँमाथि लागेका आरोप त अब देख्नुहुन्छ नि। अब अहिले चाहिँ यो परमादेश मार्फत बनेका प्रधानमन्त्रीहरू, सरकारहरू जो दङ्ग परेर बस्नुहुन्छ, अब इतिहासले उहाँहरूलाई धेरै ठुलो क्षमा गर्ने छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि टोपबहादुर रायमाझी, अब तपाईँ जसरी केपी शर्मा ओलीको पछि लाग्नुभयो प्रचण्डलाई छोडेर, तपाईँलाई अहिले त्यसको फल प्राप्त भइरहेछ होइन? तपाईँहरू अत्यन्त कमजोर हुनुहुन्छ नेपाली राजनीतिमा, तपाईँहरूको कुरा कसैले सुन्दैनन् र तपाईँहरू अब
अनि को कम ऋषिजी, को कमजोर को चाहिँ इतिहासले बताउँछ, चुनावले बताउँछ, बुझ्नुभयो? अहिले केही कुरा छैन। अहिले परमादेश मार्फत होइन महागठबन्धनको नाममा अपवित्र गठबन्धन गरेर आफ्नो पार्टीको प्रधानमन्त्रीलाई चाहिँ पत्ता साफ गरेर विपक्षलाई भोट हाल्ने यस्तो किसिमको चाहिँ प्रचलनले चाहिँ इतिहासमा कसलाई चाहिँ वास्तवमादेखि उदिन्छ, कारवाही गर्छ, कसलाई सम्मान गर्छ भन्ने कुरा इतिहासले बताउने छ। यो कुरा जनताले हेरिरहेका छन्।
होइन, तपाईँहरूको हैसियत छैन भन्न खोजेको मैले। नेपाली राजनीतिमा तपाईँहरू कमजोर बन्नुभयो, चारजना आज समस्यामा हुनुहुन्छ नि
कसरी हुन्छ भने ए बाबा चाहिँ गलत तरिकाले इतिहासमा तपाईँको चाहिँ गलत तरिकाले जुन किसिमको चाहिँ अब प्रचण्डजी जो चाहिँ हुनुहुन्छ, उहाँले पार्टी एकता गर्दा 2 वर्ष चाहिँ केपी ओलीसँग सँगै नेपाल कम्युनिस्ट पार्टी नेपाल हुँदाखेरि उहाँले गलत नगर्ने, हामीले त्यही केपी शर्मा ओलीलाई प्रथम अध्यक्ष र दलको नेता भनौँ विगत भूतपूर्व प्रधानमन्त्री मान्दा हामी गलत हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, कसरी हुन्छ? उहाँले त एकता गरायो होइन, अनि उहाँलाई कसैलाई प्रधानमन्त्री कसैलाई पार्टी अध्यक्ष नपाएको कारण
होइन? पार्टी कसले फुटायो? केपी शर्मा ओलीले फुटाएको होइन, त्यो कुरा बिर्सिनुभयो तपाईँ।
बिल्कुल गलत हो, बिल्कुल गलत हो। बखडा झिकेर प्रधानमन्त्री र पार्टी अध्यक्ष नपाएको कारणले म भन्छु कसैलाई प्रधानमन्त्री चाहियो, कसैलाई पार्टी अध्यक्ष नपाएको कारणले त्यहाँदेखि फेरि चाहिँ फर्केर आफ्नो आफ्नो गोठमा जानुभयो, बखडा झिकेर गोठ जानुभयो। हामी त प्रथम अध्यक्ष, संसद दलको नेता, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ सबैले मानेको, माधवजीले मान्नुभयो, प्रचण्डजीले पनि मान्नुभयो, सबैले मानेर हामी चाहिँ त्यहीँ बसिरहेको छौँ। हामी त पार्टी एकताकै निरन्तरतामा छौँ। उहाँहरू छोडेर कता कता जानुभयो, उहाँहरू चाहिँ कोही प्रधानमन्त्री अनि पछि सडकबाट प्रधानमन्त्री बन्नुहुन्छ, कोही चाहिँ पार्टी प्लेसबाट पार्टी अध्यक्ष बन्नुहुन्छ, यस्तो पनि हुन्छ।
होइन पार्टी अध्यक्ष र प्रधानमन्त्री
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि टोपबहादुर रायमाझी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरूलाई एमाले पार्टीभित्र कुरा गर्दाखेरि एकता हुँदाखेरि जेठ 2 मा पार्टी फर्काउँदैछ 2075 सालमा, त्यतिखेर तपाईँहरू न केन्द्रीय सदस्य न स्थायी समिति रहनुहुन्छ, पार्टीभित्र तपाईँहरूको हविगत गरेको।
एउटा सानो कुरो त सच्याउने ऋषिजी। पहिला चाहिँ के छ भनेदेखि नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिलाई 3 दिन भन्यो होइन, तपाईँलाई थाहा छ। 3 दिन भन्यो कर्णालीको चाहिँ प्रदेश सांसदहरूलाई कारवाही गर्दा हामीले जुन 10औं राष्ट्रिय महाधिवेशन आयोग समितिले कारवाही गरेको छ त्यसलाई 3 दिन नेकपा एमालेलाई अथवा चाहिँ 2075 जेठ 2 भन्दा अगाडि 3 हिजोको चाहिँ फैसलाले त फेरि कर्णालीका चाहिँ उसलाई त्यही 10औं राष्ट्रिय महाधिवेशन आयोग समितिले कारवाही गरेको कुरा त फेरि स्वीकार गर्यो। हेर्नुहोस् त, त्यस्तै स्वीकार चाहिँ भोलि जाने हामीलाई पनि गर्छ, गल्ती गरेका छ नि। त्यही न यदि चाहिँ 10औं राष्ट्रिय हामीले पनि जितेको हो, यसपालि तपाईँले ख्याल गर्नुहोस्, हामीले 10औं राष्ट्रिय महाधिवेशन आयोग समितिलाई हेलो
हजुर सुनिरहेको छु टोपबहादुरजी।
हामीलाई 10औं राष्ट्रिय महाधिवेशन आयोग समितिलाई 3 दिन भन्यो, फेरि चाहिँ कर्णालीका सांसदहरू कारवाही भएका चाहिँ फेरि चाहिँ उनलाई चाहिँ रिचेक गरिदियो। नेकपा एमालेको केन्द्रीय समिति होइन यो 10औं राष्ट्रिय महाधिवेशन हामीले 3 दिन भन्यो, तर चाहिँ हिजो चिनेर फेरि के छ भन्नुहुन्छ भने त्यो कारवाही त सदर गरिदियो नि। त्यसो भए हामी के छ भन्नुहुन्छ भने अब हामीलाई पनि त्यसो गर्नु पऱ्यो नि त। उसले कस्तो चाहिँ नाटक गरिरहेको थियो हेर्नुहोस् त। हामी त हिजो 10औं राष्ट्रिय महाधिवेशनलाई 3 दिन भन्यो त, लौ त 3 दिन, त्यसो भए चाहिँ हामी त नेकपाकै निरन्तरतामा हामी त एमाले भएका हौँ, हामीलाई स्वीकार गरिदिनुहोस् भने लौ त भन्दा उतातिर हामीले जित्नु पनि हाम्रो जित हो। हामीले त्यो प्रश्न उठायो नि, ठिक छ, हामीलाई त्यहाँ कार्य गर्नु ठिकै छ, तर यो यस्तै जस्तै जुन किसिमको परमादेश मार्फत प्रधानमन्त्री बनाउने कुरा र व्हिप नलाग्ने त्यो चाहिँ क्षेत्र 5 मा भनिएको छ, यो संसदीय व्यवस्थाको यो लोकतन्त्रमाथिको यो ठुलो प्रहार हो। यो चाहिँ वास्तवमा संविधान खारिज गराउने र चाहिँ प्रतिनिधि गराउने ठुलो चाहिँ एउटा चाहिँ षड्यन्त्र हो। यसमा कहाँ कोबाट कसरी चाहिँ परिचालन भएको छ यसको ठिक चिराफार गरिन्छ, यसको अध्ययन गरिन्छ, नेपाली जनतालाई बुझाइन्छ। र अझै पनि मैले के भन्छु भने बिच्किएर गएका यो पद र प्रतिष्ठाको लागि गएका प्रधानमन्त्री र पार्टी अध्यक्षको लागि साथीहरू पार्टी छोडेर बखरातिर गएका साथीहरूलाई पनि हामीले ठिक ट्र्याकमा ल्याएर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत र केन्द्रित गर्न
होइन, नेपालका कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि तपाईँहरूको कुरा गर्दाखेरि ध्वस्त पार्नुभयो तपाईँहरूले कम्युनिस्टहरूलाई होइन, सिद्ध्याउनु भयो, समाप्त पार्नुभयो, सडक छाप बनाउनु भयो।
केही सडक छाप छैन, केही मित्र सडक छाप छैन। एकपटक प्रतिपक्षमा, त्यो पनि अदालतको परमादेशको मार्फतबाट एकपटक प्रतिपक्षमा बस्नु पर्दा त्यति हामी धराशायी भन्न हुनु पर्दैन। त्यसो भए त चाहिँ यसभन्दा पहिले चाहिँ वर्षौँसम्म नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमा थियो, धराशायी भएको थियो, अहिले सरकारमा गएको छ, त्यो पनि परमादेश मार्फतबाट। तर हामी त त्यो परमादेश हामीले चाहेका छैन, हाम्रो त्यसको विरोध छ। हामीले त्यो निर्णयमा संविधान र कानुन र ऐन अन्तर्गत छैन।
होइन, मलाई के बताउनुहोस्, सुन्नुहोस् है टोपबहादुरजी, जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि एमाले भित्र केपी शर्मा ओली र माधव कुमार नेपालको बिचमा सम्झौता भयो, एकता भयो भने तपाईँहरूको अवस्था के हुन्छ? तपाईँहरू नयाँ पार्टी गठन गरेर जानुहुन्छ, एमालेमै रहनुहुन्छ?
किन जाने? हामी विगत कम्युनिस्ट ध्रुवीकरणको पक्षमा छौँ। हामी माधवजी पनि त्यहाँनिर पहिलाकै त्यहाँनिर नेता हो, हाम्रो नेता हो होइन, उहाँ पनि ढिलो चाँडो सायद त्यहाँनिर अब ध्रुवीकरण आउनुहुन्छ। म त भन्थ्यो प्रचण्डजी पनि ध्रुवीकरण आउनुपर्ने हुन्छ। उहाँले जे जति कारणले अब देख्नुभयो नि त, उहाँले प्रधानमन्त्री भन्छ कि भन्ने सायद चाहिँ उहाँले चाहिँ त्यो हरकत गर्नुभयो, त्यो कदम चाल्नुभयो, उहाँले पनि त्यसलाई सच्याएर फेरि यो चाहिँ त्यो परमादेश मार्फत चाहिँ यो सरकारमा जाने कुरा यो त लाज मर्दो कुरा हो, यो त शरम आउने कुरा हो। यसरी पनि हुन्छ? जनताका जनादेश प्राप्तबाट वाला मान्छे संविधान र चाहिँ कानुन र जनताको जनादेश प्राप्तबाट गर्नु पर्नेमा परमादेशबाट प्रधानमन्त्री बन्ने सरकार बनाउने, योभन्दा विज्ञप्ति के हुन सक्छ? बरु चुनावमा जाने हिम्मत गर्नु पर्थ्यो उहाँहरूले।
Thank you so much Top Bahadur Raimajhi, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ऋषिजी धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
Thank you so much.